जितेको महसुस भएको छ मलाई।
जुन तर अकल्पनीय रूपमा चाहिँ देखायो क्या राजसभाले। हेर्नुहोस् न, 15,000 मेगावाट उत्पादन गर्छु, 30,000 हाइवे बाटो बनाउँछु, 12 लाखभन्दा बढीलाई रोजगारी दिन्छु।
हजुर हजुर,
सक्छ?
सक्छ।
हेर्नु त, शताब्दीौँ लाग्यो, 3,000 भन्दा बढी विद्युत उत्पादन गर्न सकेका छैन नेपालले।
हजुर, अब एउटा कुरो चाहिँ के हो भने, यस्तो सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने सबै खोला नालाहरू सम्झौता गरेर निजी नाममा दर्ता गरेर कम्पनी अर्ध सञ्चालनमा ल्याएर चाहिँ आफ्नो हस्तक्षेपमा राखेको अवस्था छँदैछ।
सक्छ 5 वर्षभित्रमा 15,000 मेगावाट विद्युत उत्पादन गर्न?
त्यसलाई विधिवत वैधता दिएर कार्यान्वयनमा ल्याउने हो भने त 2 वर्षदेखि 3 वर्षमा त एउटा हाइड्रो पावर तयार हुन्छ। अनि के असम्भव छ? अनि रोजगारी पनि त फेरि सुरुवात भयो, त्यो अर्को फाइदाको कुरो होइन। अर्को तेस्रो कुरो चाहिँ के हो त भन्दा पक्कै पनि नेताले चाहँदाखेरि जनतालाई न्याय दिन सक्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु।
के त 12 लाखलाई रोजगार दिन्छ 5 वर्षभित्र, 30,000 हाइवे बाटो बनाउँछ?
12 लाखलाई रोजगारी दिने कुरो 77 जिल्लाको एजेन्डा हो नि, यो 77 जिल्लाको एजेन्डा।
आज घोषणापत्र त सार्वजनिक गर्न बाँकी छैन।
सुन्नुहोस्,
7 गते घोषणापत्र जारी गर्ने थियो। यो त ट्रेलर मात्रै हो रे, नागरिक प्रहार त
बस सुन्नुहोस्, 77 प्रदेशमा र
77 जिल्ला
7 प्रदेश र 77 जिल्लामा गरेर जुन गर्नुपर्ने कामहरू 12 लाखले पुग्छ, त्योभन्दा बढीलाई रोजगारी दिनुपर्छ। त्यसैका लागि त विदेशबाट स्वदेशमा फिर्ता आउँछन् भनिएको हो त।
प्रति व्यक्ति आय जिडिपी $3,000 पुर्याउँछु भनेको छ।
त्यो यस्तो हो, गर्न चाहँदाखेरि गर्न सक्ने पर्याप्त योजनाहरू छन्। जस्तो अहिले हामीले ग्यासमा दिँदै आएको अनुदान यता बिजुलीतिर लैजाने हो भने हाइड्रो पावर बनेन, कति वर्ष लाग्छ, केही ठुलो कुरै छैन। अर्को उत्पादकत्वमा लैजाने हो भने रोजगारी सुरुवात भएन, कति टाइम लाग्छ। भोलि तपाईँ एउटा छ नि व्यावसायिक कृषि, व्यावसायिक उत्पादनतिर लैजानुहोस्। हाम्रो देशमा नफल्ने र उत्पादन नहुने चिज के छ, उत्पादन नहुने वस्तु कुन छ? त्यसको लागि मात्र देश विकासको खाका कोर्न सक्ने क्षमतावान पात्र र एक्टिभ नेताको खाँचो छ नि त। जब त्यो पुग्छ कार्यान्वयन हुन्छ।
अब यतिखेर झापामा जुन महाभिडन्त चलेको छ नि, र के अरे बालेन र केपी शर्मा ओली बाजी कसको हातमा जान्छ?
हजुर हजुर हजुर। एउटा कुरो अहिलेको अवस्थासम्म सामाजिक सञ्जालमा आएको भिड र तत्कालीन अवस्थामा देखिएको माहौल हेर्ने हो भने झापामा बाजी वैकल्पिक शक्तिले मार्छ, त्यो बालेन शाहको जित देखिएको छ।
तर सामाजिक सञ्जालले नेतृत्व लिने हो र त्यहाँ त भोट हाल्नु पर्ला नि झापावासीले।
यस्तो हो त, भोट हाल्न आउने जनताले त सामाजिक सञ्जालमा बोलिरहेको अवस्था छ नि त। आज यसपालि हामी परिवर्तनका लागि मत बदल्छौँ भनेर त्यसलाई मान्ने कि नमान्ने?
के त बालेनजीले जित
जनताले भोट म फरक मत दिन्छु भन्न पाउने कि नपाउने, त्यसलाई मान्ने कि नमान्ने? त्यसैलाई आधार मान्ने हो भने पक्कै पनि अहिले वैकल्पिक शक्ति सक्रिय देखिन्छ। अब बाजी कसले मार्छ भन्ने भन्दा पनि अझै 13-14 दिन
होइन, कति राजसभाका नेताहरूले त विजय उत्सव मनाउन थालिसके,
होइन, 13-14 दिन बाँकी छ। 13-14 दिनभित्र पक्कै पनि सक्रियताका साथ लाग्यो भने वैकल्पिक शक्ति अहिले हाबी छ, जित निश्चित छ।
तर ओली पनि कमजोर त हुनुहुन्न नि, नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, चाहन्छु नि भन्नाले।
हो, हिजोको साङ्गठनिक संस्थाको चाहिँ एउटा जिम्मेवार पदाधिकारी पनि हो। त्यस कारणले उहाँलाई कमजोर मानेको होइन, जनताले अहिले फरक मत चाहेको र वैकल्पिक शक्तिलाई रोजेको कारणले वैकल्पिक शक्तिको विजय हुन्छ भनेको हो।
तर कतिको प्रश्न यो पनि छ क्या, बालेनलाई किन जिताउने भन्दै भन्ने कुरा पनि छ क्या।
यस्तो हो,
नयाँ भन्दैमा नयाँले विकास गर्छन् भन्ने पनि त
ठिक छ त। बालेनलाई किन जिताउने भन्दा ओलीलाई चाहिँ किन जिताउने त? जनताले त्यो पनि प्रश्न गर्छन् त।
घर घरमा ग्यासको पाइप जोड्ने होइन, ओलीजीले त घर घरमा ग्यासको पाइप जोड्ने रे।
बास ग्यासको पाइप त योभन्दा अघिल्लो पटक पनि जोड्नु भएको थियो। अहिले आफैले किनेको घर घरमा जोडिएको पाइपमा चाहिँ ग्यास हाल्न नसकेर चाहिँ नि लाइन बस्नु परेको छ। किन्दा त अब लगेर घर घरमा जोडिदिनुहुन्छ भनेर हामी दिवा सपना देख्ने, त्यो विषयमा बहस गर्ने, नागरिकले पक्कै पनि देश विकास चाहेका छन् र आमूल परिवर्तनका लागि जुझ्न खोजेका छन् भने वैकल्पिक शक्ति नै हो, वैकल्पिक शक्तिलाई नै रोज्ने हो।
के त ग्यासको पाइप जोड्ने कि नजोड्ने?
ग्यासको पाइप त जोडिरहेछ नि, नत्र कसरी भात पाक्छ?
होइन, ओलीजीले दिने ग्यास हो,
ओलीजीले ग्यास दिनु नै हुन्न, ओलीजीले ग्यासको पाइप व्यवस्था पनि गर्न सक्नुहुन्छ।
दिन्छु भन्नुभएको छ, मलाई जिताएर पठाऊ, प्रधानमन्त्री बनाऊ, बनेपछि बनेको 6 महिना पुरा गर्छु, त्यो पनि पानीको ट्याङ्की जस्तै गरी पाइप जोडेर घर घर जोड्ने।
हजुर, घर घरमा के हो भने ग्यासको पाइप चाहिँ उहाँले जोडिदिनुहुन्छ, आफैले लगेर ठिक्क पार्यो भने चाहिँ, अन्यथा दुई चरण उहाँले पद खाइसक्नुभयो, तेस्रो चरण पद खाँदाखेरि गाली पनि पाइसक्नुभयो। उहाँ आफैले नसकेर सेनालाई जिम्मा लगाउनु भएको हो नि।
के त
उहाँलाई अवसर नदिया हो र, उहाँलाई पद दिया नदिया हो र, उहाँलाई गर्न नदिएको अवस्था थियो र, उहाँ सत्तामा नजानु भएको हो र, अब फेरि दिनुपर्ने
ओलीको जमाना जबरजस्त हुन्छ त्यहाँबाट।
त्यस्तो नि होइन। जमानत जफत हुन्छ भन्ने पनि होइन, जमानत जफत गराउनु पनि हुँदैन। विजय हासिल गर्ने सवालमा कसले विजय बाजी मार्छ भन्ने सवाल मात्रै महत्त्वपूर्ण कुरा हो। कसैलाई होच्याएर, कसैलाई अपमान गरेर, कसैलाई गाली गरेर, कसैलाई नराम्रो भनेर जित हासिल हुँदैन। सत्यको विजय हुन्छ, जनता जनार्दन हुन्, पक्कै पनि विचार गरेर भोट दिन्छ।
तर ओलीजीले त ठुट्टे सिंह अनि भनेर भनिरहनु भएको छ त, बतासे अन्डाहरू
यस्तो हो। म त के भन्छु भने नि, अघि पनि भने फेरि भन्छु त भने, गाली गलौज गरेर भोट आउँदैन के।
ओलीजीले त्यही गरिरहनु भएको छ।
जनताले सुन्नुहोस् न, जनताले विश्वास गरेर मत दिने हो। पक्कै पनि विचार, आफआफ्नो विचारले भोट परिवर्तन हुन्छ। गाली गलौजले भोट परिवर्तन नहुने भएको कारणले संयम र धैर्य गर्दै सबैलाई सद्भाव राख्नु नै बुद्धिमानी हुन्छ। बीच जुन द्वन्द्व आउँछ नि दुई पक्षमा, बीच द्वन्द्व,
अब के त यतिखेर कुन बतासे अन्डाले जित्छ कि नबतासे अन्डाले जित्छ?
दुइटैको घर त्यहाँ होइन नि,
दुइटै बतासे हुन्, दुइटै बतासे हुन्,
दुइटैको घर त्यहाँ होइन नि। अब त्यसो भएपछि आफै बुझ्नुहोस् न, दुइटैको घर नभएपछि त आखिरमा बाहिर काठमाडौँमा बसेर केपी ओली झापाको राजनीति गरिरहनु भएको छ, काठमाडौँमा बसेर बालेन शाह राजनीति गर्न झापा गइरहनु भएको छ।
दुइटै बतासे होइन?
देशैभरि राजनीति गर्न पाइन्छ भन्ने हिजो संविधानले लेखिदिएको छ। प्रचण्डले 3 ठाउँबाट चुनाव लड्नुभयो नि अहिलेसम्म होइन। केपी ओलीले पनि झापाबाट पटक पटक लड्नुभयो नि। हिजो अरू बाहिर जाँदा विवाद भएन, जब बालेन बाहिर जाँदाखेरि निकै तर्क चलिरहेको छ। जाँदा सबै जानुहुन्थ्यो, नजाँदा कोही पनि जानु हुँदैन थियो। बालेन चाहिँ बतासे अन्डा हुने, अनि गगन के हुन् त?
के हुन्छ?
उनी पनि बाहिरै गएका हुन् बस।
सबै बतासे अन्डा हुन्, बतासेको लहरो हुन् उनीहरू।
अनि केपी ओलीको पनि जन्मथलो त त्योभन्दा अर्कै हो नि त, कर्मथलो त्यो हो नि त। त्यहाँमाथि अझ बसिरहने र जीवन बिताउने थलो त काठमाडौँ हो नि त, काठमाडौँ र भक्तपुर।
माधव सर, ल ठ्याक्कै भनिदिनुहोस्, धेरै जिब्रो नचपाएर धेरै जनतालाई रणबुल्लो नपर्ने तरिकाले बालेनलाई जिताएपछि बालेनबाट आश के गर्नु त जनता सर्वसाधारण के?
हजुर हजुर हजुर। बालेनलाई जिताएपछि बालेनले आगामी 5 वर्षमा पक्कै पनि देश र जनताको माग अनुरूप देश विकासमा अब्बल भएर लाग्छन् र आमूल परिवर्तनको ढोका खोल्छन्।
अनि यतिको काम गर्छौ भने त एमाले काङ्ग्रेस माओवादीका नेताहरूले त भनिरहेछन् नि।
कतिको काम गर्ने? 35 वर्ष के के गर्नुभयो त? 35 वर्ष काम गरेको भए दुई दिनमा लखेटिनु पर्थ्यो, भाग्नु पर्थ्यो। अहिले गाउँमा प्रश्न उत्तरको लहर हेर्नुहोस् न, कति सभ्य छन्, कति असभ्य छन्, कति अपमानजनक छन्, शब्द दिएका छैनन्। त्यो गाली खानु पर्थ्यो। त्यो गाली नखाएका नेता पनि छन् है, फेरि सबैले त्यो गाली खाएका छन् भन्ने छैन। हिजो चुनाव जितेर गाउँ बनाउने, आफ्नो क्षेत्र बनाउनेहरूले गाली नखाएको अवस्था नि त छ नि त।
तर
सबैलाई एकै ठाउँमा जोडेर सबैलाई गाली गरेका छन् भने होइन। हिजोका पुराना दल अथवा पुराना नेता, पुराना पार्टीका नेता कार्यकर्ता सबैलाई गाली गरेका छन् भन्ने होइन। जसले आफ्नो कर्म थलोलाई चाहिँ बनाउन सक्नु भएन, उहाँहरूले गाली पनि त खानुभएको छ।
अब जुन यतिखेर जुन यो 84मा हुनुपर्ने चुनाव 82मा सरेको छ, कतिले भन्दैछन् अब यो समय भनेको युवाको त्यो सचेतना परीक्षण गर्ने समय पनि हो भन्ने कुरा गरिरहेछन्।
हजुर,
यसलाई कसरी हेर्नुभएको छ?
एउटा जुन जेनजी आन्दोलन,
के यो समय चाहिँ युवाको चेतना परिवर्तन के अरे परीक्षण गर्ने समय हो, बुझ्नुहुन्छ तपाईँले यसलाई कसरी?
जेनजी आन्दोलनले लिएर आएको जो जेनजी पुस्ताको मागलाई सम्बोधन गर्न, जेनजी युवा पुस्ताको माग अनुरूप अहिलेको जुन परिवर्तनका लागि सम्भाग बनेर खडा भएको रासपामा बालेन शाहको प्रवेश, त्यसबाट ल्याएको नयाँ तरङ्ग देशैभरि घन्टीमय भएको अवस्था छ। अबको भावी दिन भावी पुस्ता परिवर्तन गर्नको लागि र भावी सन्ततिको भविष्य कोर्नको लागि पनि वैकल्पिक शक्ति आवश्यक छ।
त्यो त भविष्यको कोर्न सक्छ त, भविष्य कोर्न सक्छ
पक्कै कोर्छ नि, यस कारणले कोर्छ, हिजोको भन्दा अहिले आधुनिक शिक्षा र आमूल परिवर्तनको चाहिँ खाकासहित तयार भएका नेतृत्व पङ्क्ति हेर्नुभयो नि,
देख्नुहुन्छ। तर नयाँ भन्दैमा परिवर्तन हुन्छ भन्ने केही ग्यारेन्टी छ र?
पक्कै छ त भने।
नयाँले विकास गर्छन् भन्ने नै छ र?
सुन्नुहोस् न, धेरै ठुलो विकासको अपेक्षा नगर्नुहोस्, भ्रष्टाचार रोकियो भने धेरै ठुलो कमाइ भयो भनेर बुझ्नुहोस्। जुन नातावाद कृपावादको अन्त्य भयो भने पक्कै विधिको शासनको सुरुवात भयो भनेर बुझ्नुहोस्। जो युग परिवर्तन भनेको युवाबाटै भएको छ। अहिलेसम्मको विश्वको इतिहास नयाँ पुस्ताले नै कब्जा गरेको छ, नयाँ पुस्ताले नै परिवर्तन गरेको छ, नयाँ पुस्ताबाटै देश बनेको छ। चाहँदा नहुने भन्ने कुरो हुन्छ, चाहँदा नबन्ने भन्ने कुरो हुन्छ। पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि वैकल्पिक शक्ति भएर खडा भएको रासपामा पनि पढे लेखेका जुन चेतनशील विज्ञ विद्वानहरू प्रवेश गर्नुभएको छ। खबरदार गर्ने त हामी नै हो नि त। फेरि रासपाले गरेन भने पनि त फेरि भोलि बाँकी कति दिन बाँकी हुन्छ र 5 वर्ष भने त फुत्तै जान्छ। रासपालाई चाहिँ छोडिदिनुपर्छ भने होइन नि त, एकचोटि हेरौँ भने हो।
तर यतिखेर चुनाव आयोगको चाहिँ केही नेताहरूको चटके शैली जुन देखाइरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो कसैले उखु बोक्दै गरेको, कसैले वाल लगाउँदै गरेको, कसैले भाँडा माझ्दै गरेको, कसैले चाहिँ नि यहाँ वस्तुभाउ बाहिरभित्र गर्दै गरेको, यस्ता पिँडालु खनिरहेको यस्ता सिनहरूले कम्तीमा पनि होइन धेरै जागरुक बनाइदिएछन् युवा पुस्ताले, सचेत बनाइदिएछन् युवा पुस्ताले।
कसैले बारीमा गएर पिँडालो खनिरहेको,
किन?
ए बारीमा त्यही खन्न, अनि कसैले चाहिँ उखु बोक्न, त्यो कसैले जेरी हाल्न, त्यही चेतना बनाएका हुन्।
बस तिनचोटि सुन्नुहोस् न, तिनचोटि नेता बनेर चुनाव जितेका पात्रहरू गाउँ नफर्केको इतिहास पनि हामीले सुन्यौँ नि मिडियाबाटै।
कसैले हेर्नु त घरको वाल लगाइरहेका छन् हो
हाम्रो गाउँमा अहिलेसम्म आउनुभएको थियो, तपाईँहरूका कार्यकर्ता आएको थिए भोट माग्न, तपाईँहरूले त हामीलाई देख्नुभएको थिएन, हामीले पनि तपाईँहरूलाई देखाएको थिएनौँ, तर भोट त दिया हो नि त भने त अस्ति हो।
भने।
यसको मतलब अब पक्कै पनि जनताहरू परिवर्तन भएछन्, प्रश्न सोध्न सक्ने भएछन्, आक्रोश रहेछन् जनता, कम्तीमा खबरदार सबैले सबैलाई गर्न सक्ने भएछन्। चेतनशील नागरिकले परिवर्तनका लागि एकचोटि आफैबाट सुरुवात गर्छन् र परिवर्तन गर्नका लागि एकजुट भएर वैकल्पिक शक्तिलाई जिताउँछन् भन्नेमा चाहिँ मैले बुझेको छु।
अब के त फागुन 21 गतेपछि सबैभन्दा ठुलो दल को बन्यो?
अब अहिलेकै अवस्था जो बजारको सामाजिक सञ्जाल र जनचेतना, एकछिन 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 म जाँदैछु, जनचेतना र अहिले हामीले टेलिफोन मार्फत चाहिँ गाउँ गाउँमा सोधखोज गर्दा र धेरै मान्छेसँग समन्वय गर्दाखेरि सबैको मुखबाट पाइएको शब्द एउटै छ, के छ?
होइन, सामाजिक सञ्जालको कुरा नगर्नु न माधव सर।
परिवर्तन। हेर्नुहोस्, पशुपतिमा शिविर राखिएको थियो अस्ति शिवरात्रिको दिन, एकजना मान्छे आयो, अर्कोजना मान्छे आयो, अर्कोजना मान्छे आयो, दसौँजना मान्छेहरूको माग एउटै के छ थाहा छ? परिवर्तन। हामी त्यहाँ परिवर्तनको विज्ञापन गर्न बसेका थिएनौँ, तर उनीहरूको मुखबाट बोलिरहेको कुरा त सुन्न त बसेका थियौँ नि त, सुन्न त सुनेका थियौँ नि त हामीले। के थियो त भन्दा अहिलेको यो अवस्थालाई चेन्ज गर्ने, नयाँ पुस्तालाई हस्तान्तरण गर्ने।
तर तपाईँले भन्नुभयो माधव सर बाहिर सामाजिक सञ्जाल चर्चा भएअनुसार यति बेला राजसभाको बहुमत आउँछ भन्ने तरिकाले दिनुभयो।
हजुर,
हेर्नु न, भर्खरै बङ्गलादेशको निर्वाचनबाट देखायो त परिणाम, त्यसै नेपालमा पनि सकिने अवस्था छैन नि। हेर्नुहोस् त, बङ्गलादेशमा बाहिर चाहिँ ताली नै ताली, भोटमा चाहिँ खाली नै खाली, ढोङमा चाहिँ खाली।
यस्तो हो नि त।
हेर्नुहोस् त, जेनजी विद्रोह गरेका युवा विद्रोह गरेर जुन शेख हसिनालाई लखटेकाहरूको 10 सिट पुगेको छ।
हिजो हजुर यस्तो हो,
हेर्नुहोस् त, विपक्षीहरू अहिले शेख हसिनालाई फिर्ता मागिसक्यो। अब के यो देशमा पनि त्यही त हुने होइन? जेनजी आन्दोलनमा चाहिँ देश लखटाइ भयो, फेरि भोलिका दिनमा सत्ता उनीहरूकै कब्जामा जाने अवस्था त बन्ने होइन कतै? कतिले भन्दैछन् सामाजिक सञ्जालमा हल्ला गर्दैमा घन्टी बजाउँदैमा केही हुनेवाला छैन भन्दैछ।
यस्तो हो। त्यो त के हो भने विवेकशील त जनता हो नि त। अहिले सामाजिक सञ्जालमा आएकै कुरालाई हामीले पहिला आँकडा गर्ने र चाहिँ त्यसलाई समीक्षा गर्ने, देश र जनतासँग समन्वय गर्ने, समन्वयकारी भूमिका निर्वाह गर्ने। जो 77 जिल्लाबाट जोसँग समन्वयकारी भूमिका निर्वाह गर्न सकिन्छ उहाँहरूसँग हाम्रो समन्वय हुँदाखेरि पक्कै पनि अहिले परिवर्तन चाहेको छ, परिवर्तन हुने सम्भावना करिब करिब निश्चित छ।
के त घन्टी बजाएपछि परिवर्तन हुन्छ?
यस्तो हो, घन्टी नबजाएर के गर्ने त? हिजोको काङ्ग्रेस एमालेलाई जिताएर परिवर्तन पाउनुहुन्छ त? 10 वर्ष जनयुद्ध गरेर आएको माओवादीलाई दिएर परिवर्तन पाउनुभयो त? पुगेन नि। नातावाद कृपावाद रोकिएन नि, भ्रष्टाचार मौलाउन छोडेन नि, भागभन्डाको राजनीति अन्त्य भएन नि। हामीले विरोध के को गरे? या त देउबा ओली र प्रचण्ड या अब नव युगका प्रवेश गर्ने छ नि नेताहरू, यिनीहरूको विरुद्ध हामी जान्छौँ भनेर विरोध गरिरहेको हो र हामीले? तिमीले गरेका क्रियाकलाप गलत हो, तिमी सुध्रिय, सच्य र आम नागरिकलाई परिवर्तनको लागि नागरिकको भविष्य कोर्न सक्ने हैसियत बनेर तयार हौ भने पो त हामीले।
अब माधव सर, राष्ट्रसभाले आफ्नो करार पत्रमै चाहिँ सार्वजनिक गरिसकेको छ, 45 सालदेखि यताको सबै सम्पत्तिहरू छानबिन गर्नु पर्यो र भ्रष्टाचार मुछिएको पाइए पनि आजीवन जेलमा बस्नु पर्यो भन्ने कुरा छ। अब के त राष्ट्रसभाले आफ्नो सरकार बनाएन, को कोलाई पहिला पहिला जेल पठाउँछ?
जेलमा पनि यस्तो राख्नुपर्छ। सुन्नुहोस् न, जो दोषी छ त्यसलाई लान्छ, यसलाई भनेर व्यक्ति किन तोक्नु पर्यो र? भोलि कानुनले देखिने, कानुनले प्रमाणित गर्ने र जो दोषी भेटिन्छ उसलाई कारवाही गर्ने हो नि त,
जो दोषी देखिन्छ उसलाई कारवाही गर्छ होइन?
कारवाही गर्ने हो। अब त कारागार हालेर मात्र पुग्दैन, श्रम कारागार हाल्नुपर्छ,
श्रम कारागार भन्नाले कस्तो श्रम कारागार?
बनाउनुपर्छ, आफूले काम गरेर खानुपर्छ। त्यहाँभित्र पनि राज्यको ढुकुटीबाट खुवाउने होइन, त बाँच्नको लागि तैँले यहीँ काम गरेर खानुपर्छ, बाहिरबाट ल्याएर खाने पनि होइन।
अब यतिखेर रवि लामिछानेको के अरे सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने महाधिवक्ता कार्यालयले निर्णय गरेको थियो। त्यो विषय चाहिँ अदालत पुग्यो, तर अदालतले फिर्ता नलिने आदेश दिएको छ। यसलाई कसरी हेर्नुहुन्छ? रविलाई त ठुलो झट्का पर्यो होइन, चुनावकै मुखमा।
यस्तो हो, अदालतले सुन्नुहोस् न, अदालतले गर्ने निर्णय र अदालतभित्रका निर्णयको विषयमा सामाजिक सञ्जालमा जे जे पाइएको छ त्यति त्यसरी बुझ्ने भन्दा पनि भइरहेको प्रक्रियालाई निरन्तरता दिँदै अदालती प्रक्रियाबाटै मुद्दा रापसाप हुन्छ भन्ने हिसाबमा चाहिँ नि हामी तयारी छौँ। त्यसको विषयमा बहस गरेर अदालतमाथि हामीले अब अपहेलना गर्नु न्यायोचित हुँदैन। पक्कै पनि गलत भए फाइदार र निर्दोष भए मुक्ति पाउँछन् भन्ने कुरामा चाहिँ म आशावादी छु।
हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। के छ, केही छ?
छैन सर, एकछिन म त थोरै तपाईँसँग लिन हाल्ने।
हानौँ, यहीँ हानिहालौँ न, हानिहालौँ।
एकछिन रोक्नु।